सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ साथीहरू, मैले दुःखको खबर लिएर आउँदैछु। के खबर भने नि, मेरो मोबाइलको डिस्प्ले गयो। कसरी देखाऊँ हो साथीहरू? यसरी देखाउन मिल्दैन रहेछ। मेरो मोबाइलको चाहिँ झिप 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 गरिन्छ। सायद अब चाहिँ 2-1 महिना भनौँ साथीहरू, मैले मिलाउँदैछु, फोन किन्न पनि सक्छु यही एक 4-5 दिनपछि। अनि त्यसपछि अब पैसा भन्ने चिज अब झ्याप्पै पनि आउँदैन, हजुरहरूलाई थाहा। अनि हाम्रो चाहिँ फेरि अक्सिजन हो नि त, माथि होटेलमा चाहिँ होटेल चल्ने भनेको उसबाट रहेछ। कहिले रे सानो? साउन, भदौ, असोजबाट रहेछ। अनि हाम्रो चाहिँ मलाई मोबाइल अहिले चाहिएको, मेरो मोबाइल एकदमै डिस्प्ले गएर नि भन्नुहुन्छ नि, एकदमै भइसक्यो साथीहरू। त्यही भएर चाहिँ यो चाहिँ लास्ट पनि हुनसक्छ साथीहरू। आयो भने चाहिँ मैले मेरो मोबाइल न्यू किनेँ भने चाहिँ मैले भ्लग चाहिँ अवश्य हाल्छु। मैले कहिले हाल्छु भ्लग भनेर चाहिँ म हजुरहरूलाई भरे नै सन्देश दिनेछु। भरे 6 बजे ट्याक्क र भ्लग चाहिँ आउँछ नै साथीहरू। अनि आउँछ आउनु त, तर मेरो मोबाइल चाहिँ जिप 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 बिहानसम्म त केही भएको थिएन है सानो। अनि बिहान पानीमा पनि डुब्यो मेरो मोबाइल। अनि अस्ति पनि दुई टुक्रा बनाइदियो भाइले। अनि त्यसपछि यतिले मात्र देखिन्छ साथीहरू, तलको भाग चाहिँ सबै गएछ। मैले अनि उता भाउजूहरूलाई पनि फोन गरेर मेरो मोबाइल बिग्रियो, यस्तो यस्तो भयो, बुझ्न लागेको छु मोबाइलहरू कता किन्ने के गर्ने। त्यो हल्कै सेकेन्ड ह्यान्ड भए पनि चलाउन पऱ्यो। फर्स्ट ह्यान्ड नै लिन्छु लिन, तर राम्रो खालको सेकेन्ड ह्यान्ड नै। अब 11 चलाइयो, अब 13, 15 प्रो म्याक्स भनिरहेको छु। त के हुन्छ साथीहरू, एकदमै डिस्प्ले चाहिँ मेरो खतरा नै गएछ। त्यही भएर पनि डेन्जर तनाव भएछ र म यसरी बसिरहेको छु। र सानो, तँलाई मेरो मोबाइल बिग्रेकोमा के भइरहेको, कस्तो गर्व लागिरहेको छ?
मजा आइरह।
तँ त मेरो शत्रु होस् त, अनि मजा आउनु। तर मजा होइन, मोजा आउँछ। ल आइज, मकै छोडाउनु। खानुहोस्।
त्यो त एउटा फिल्डको के काम?
हेरै सानो, छिटो आइज। दाइको चाहिँ मुख छैन, तेरो मुख भयो। ल आइज।
दाइ त बाहिर खेल्नु।
हेर सानो, दाइलाई हेला गर्ने काम चाहिँ नगर्ने बढ मेरो भाइलाई। अनि यहाँ चाहिँ सानोले यो एउटा चाउचाउ भयो, यो पनि सानोले खाएको, यो पनि सानोले, यो पनि सानोले। अनि ल त्यो कागजभित्र हाल, यो भित्र हाल कि म मकै छोडाउँछु। अनि सानो चाहिँ खान्छ, भैँसी हुन्छ, म जस्तो पातलो हुँदैन। के भन्ने साथीहरू? सानो, आजको क्वेसन सब कस्तो भयो आजको इक्जाम?
राम्रो भयो।
साँच्चैको राम्रो भयो नि?
तर त केही भन्नुहुन्न क्या?
के भन्नु, के भन्न, के भन्नु, किन खास केही भन्नुहुन्न मलाई?
राम्रो भइरह भनेको।
राम्रो भएको नि छट। अनि मेरो मोबाइल चाहिँ खतरा नै बिग्रिछ। र आज चाहिँ साथीहरू मेरो बाबाआमाको खतरा ठुलो झगडा परेको होइन। यस्तो झगडा नि साथीहरू, म र सन्तोष दाई, रोशन दाईहरू जानै लागेको थियौँ क्या गाउँ। डिभोर्स हुने झगडा परेको क्या, कहिल्यै झगडा नगर्ने बुढाबुढीको आज झगडा परेको। गुन्द्रुके झगडा परेर मरिदिन्छु भने कि दिपेश सानो खतरा रोइदिएको। रोइस् कि रोनस्? किन? त छक्का खास। गे भनेको खास के हो र? गे गे भन्छ
गे भनेको छक्का नै हो क्या।
तर कसले सिकाएको थियो नि त्यस्तो भने?
बेटा हो।
खा। सुप खा के?
हे, त्यो एउटा चौचौने के राख्ने त होइन।
कस्तो नराम्रो बानी रहेछ, तैँले नि एउटै नै खाएकोस् नि। हेरै सानो, अलिकति यो कागजभित्र त्यो हाल के। अब चाहिँ नि साथीहरू, मेरो मोबाइल चाहिँ अलग्ग अड्डामा पनि हुन्छ। मैले चाहिँ हरिया काँक्रा खोइ जाऊ जाऊ।
खेल्न जाने।
कहाँ जाने हेर, उता बाटाले त यहाँ यो बाटाले अनि त्यसपछि यो फाल, अनि 2-3 मिनटपछि, ए, आधी घन्टा 20-10 मिनटपछि आइज, म मकै भुटिदिन्छु। अहिले त छिटो त्यो फोहोर खस्नलाई। लाग्यो फस्यो फालेर बाटो भेट्न मन लाग्यो। म भाग्ने म आमाको सानो।
ए।
उता अर्को भाग त। यति ठुलो मान्छेले सबै आउँछ भन्नुहुन्न कि भाइ? तँ पनि त ठुलो, तँ पनि सानो छस् त, तँलाई गफ लाउन आउँछ, बात जान्न आउँछ, मलाई आउँदैन। उसिनिदिउँ कि?
पोल्दै।
कसरी?
तेरो टाउको आज घुमेर तातो हो, त्यहाँ पोल्दै त तातिन्छ।
कहाँ?
टाउकोमा।
मेरो? तेरो टाउकोमा पोल्ने। तात्ने। यो फाल्न यो रौँहरू। सानो, त के अरे, के गरिदिउँ भन्न, उसिनिदिउँ कि? भुटिन्छ है, भुटेको छिटो नै हुन्छ। पुरो फ्यान लगाइदियो नि त। अब म एकमा हाल्दै, एकमा। साथीहरू नि, सानोको चाहिँ फेभरेटमा चाहिँ अब हाम्रो सानोलाई नि साथीहरू के के मन पर्दैन त, हाँ? खासमा त केही पनि मन पर्दैन यसलाई। मासु बाहेक।
पर्दैन।
हाँ?
सागसब्जी बाहेक मन पर्दैन।
तर मासु नि सब्जी हो क्या भाइ? नगरे त्यो कालो उस गर्न, त्यो कालो अलिकति चुडाल्दैन, करेला होइन?
धन्न लाग्यो।
त्यो कालो अलिकति चुडाल्दैन, कालोमा उस नै होइन। हाम्रो सानोले साथीहरू, अब भोलि पर्सि बुहारीहरूले यो भ्लग हेऱ्यो भने चुडाल्न, दाइले कसरी चुडाल्थ्यो त मजाले।
बनाउन मलाई यो।
सानोलाई लसुन खान मन मिठो हुन्न, टमाटर मिठो हुन्न, हाल्न चाहिँ पऱ्यो फेरि स्वाद तरकारी चाहियो कि यसलाई फेरि रस र यसलाई चाहिँ मासु, यसको चाहिँ मासुहरू चाहिँ जे पनि कुकुरको नि पाए खान्छ फेरि।
है?
खान्छस् तैँले? मासु त खान्छस् नि तैँले?
ए, जान्नु मैले। जान्नु मैले।
अनि त्यहाँपछि बर्गर पनि मन पर्दैन यसलाई, तर बर्गर पिज्जा त?
मनपर्छ। पिज्जा थोत्रो।
मनै पर्दैन यसलाई। अनि यसको मोमो पनि खान्छ यसले, मोमो पनि खान्छ, चाउमिन खासै खान्न यसले। ओइ, अरू के के खान्न? साग त हाम्रो सानोको फेभरेट है, साग पनि खान्न यसले। हरियो चिज भने चाहिँ नेभरकै साथीहरू, केही खान्न, बमेट हानिहाल्छ। अनि त्यो जिराहरू हामीले पड्कायौँ नि, त्यसमा कालो भयो नि, त्यो पनि खान्न, बमेट हान्छ। अनि गर्ने चाहिँ म के भन्नु त साथीहरू, त्यही भएर पनि तनाव छ। अनि यसलाई चाहिँ आज मैले बङ्गुरको मासु ल्याएर बनाएर खुलाउँछु भन्ने सोचेछु। बङ्गुरको मासु ल्याएर खुलायो भने नि म कहिल्यै खान्न भन्छु। आज चाहिँ म टेस्ट गर्छु कस्तो हुँदो रहेछ। होइन, सबै कुराको टेस्ट गर्न पर्छ होइन, तर म बार्न चाहिँ मन लाग्थ्यो साथीहरू, तर पनि म खुलाउँछु, खान्छु म पनि। दुई दिनको जिन्दगीमा मरिलानु किन छ र? अब भाग्यमा मर्न लेखेको रहेछ भने मरिन्छ, बाँच्न लेखेको रहेछ भने बाँचिन्छ। अब बार्ने भन्ने कुरा पनि होइन, बार्ने टाइममा बार्न पर्छ, खाने टाइममा खान पर्छ। त्यही नै हो साथीहरू, मलाई चाहिँ एकदमै एकदमै खुसी लागिरहेको छ। र नि साथीहरू, मैले चाहिँ के भन्न आएको भने नि, के अरे जिन्दगीमा नि साथीहरू, देखि फेरि कस्तो जिन्दगी, जिन्दगी के हो जिन्दगी भनेको साथीहरू। अनि त्यही नै हो साथीहरू, अब चाहिँ म यसलाई मकै भरिदिन्छु यो हन्तेलाई। यति त खान्न नि साथीहरू मेरो भाइले। यो एक्जाम नि किन आइसक्यो, 4 बजे भयो त स्कुलमै खुलाइदिन्थ्यो, एक टाइम खाए हुन्छ क्या स्कुलमा यसलाई। यो बिदा हुन्थिन घरमा भन्नुहुन्छ नि मलाई सताउनको लागि कि किन हो, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। यति भोक लाग्यो त भन्दैन नि यो केटोले मलाई। मलाई कस्तो तनाव लाग्छ हो साथीहरू, म कस्तो बोलेको बोलै गरेँ। अनि त्यही भएर पनि मैले यो मकै नि साथीहरू, यसलाई मिठो गरेर घिउमा नुन हालेर फ्राई गरिदियो भने यो मकै के एकदमै धेरै यो सबै सकिदिन्छ। अनि मैले खासमा मकैहरू चाहिँ खान्न मैले। आजकल साथीहरू म गाउँको चिज भने चाहिँ मैले केही पनि खाएन कि म किन हो साथीहरू, म चटपटले एकदमै चटपटमा माया बसेँ कि। अब बोयफ्रेन्ड भएको, बोयफ्रेन्डसँग भन्दा पनि बढी चटपटमै माया बस्थ्यो होला। अब सिङ्गल लाइफ रक। मैले चाहिँ के निर्णय गरेँ भने नि, अब होइन, निर्णय भन्नाले पनि अब त्यो ब्रेकअप भएको लभ परेर नै ब्रेकअप भएपछि नै निर्णय गर्न पर्छ भन्ने पनि छैन कि। होइन, मैले चाहिँ पहिल्यैबाट सोच्थेँ कि म बिहा नगरी बस्ने। अनि त्यहाँपछि यस्तो के साथीहरू, होइन, आफ्नो आफ्नो लाइफमा नि आफूलाई बुझ्ने छ, अनि त्यो बुझ्ने छ, आफू अब हरेक कुरामा उस छ, हरेक कुरामा पनि हुनु भएन कि साथी, हुन्छ भन्ने पनि छैन। अब म पनि कुनै कुराहरूमा नराम्रो छु होला अरे, तर साथीहरू मलाई होइन यस्तो गर, यो यहाँ नजा, त्यहाँ नजा, अह, नेभर के साथीहरू। त्यस्तो मान्छेलाई नि म होइन आफू साइलेन्ट भएर बस्छु, बुझ्छ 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 होइन, त्यस्तो त मलाई परेको छैन कि भनेको एउटा इक्जाम्पलको। फेरि यसको लभ परी रहेछ, यस्तो हो नि भन्नु होला कि यहाँ नजा, त्यहाँ नजा, यस्तो नगर, यस्तो नखा।
होइन, म बुझ्ने छु साथीहरू, म बुझ्ने छु भनेर म एकचोटि भन्छु। त्यहाँपछि नि मलाई त्यस्तो भन्यो भने चाहिँ एक दुईचोटि सहन्छु अनि बुझ्छ नि त, बुझ्छ नि भनेर बस्छु। नबुझे लाइफबाटै किक आउट हो क्या साथीहरू। अन्त म चाहिँ के छु भने नि साथीहरू, यो केटाहरूसँग मलाई खास बोल्न भन्दा पर्दा बोल्न नि आउँदैन मेन कुरा त। अनि त्यो मान्छेहरूलाई, तिनीहरूको लागि म एकदमै नराम्रो नै हुन्छु, मलाई थाहा कि। तर मैले किन म पहिला पनि मैले भन्छु कि मलाई मेरो उमेरको केटीहरूसँग केटाहरूसँग ग्रह नै मिल्दैन। त्यही भएर पनि होइन, आफू ठिक भयो हुन्छ, अरूको लागि राम्रो पनि बन्नु छैन मलाई। सानो सानो किन सिमरनलाई भेट्नलाई गाउँ जाने?
के भन्नुहोस् फेरि त भन्दा?
बाबा मम्मीलाई भेट्नलाई। ओइ, तैँले फेरि धोको टी सर्ट लगाएको?
यो यहाँ घरभित्र थियो।
त्यो धोएको हो मैले कति हिजो पनि धोएको। त्यो धोएको त भन्न खोजेको त्यस्तो, फेरि धोएको कहिले फोहोर लाउँदो रहेछ न।
कपाल थियो।
सबै कुरा फेरि हामी युट्युबर भइसक्यो साथीहरू, फेरि सबै कुरा बुझेर बोले उस गर्न पर्दो रहेछ कि। यस्तो के साथीहरू, के अरे सानोले नि हिजो एउटा मैले धोएर सफा गरेर राखिदिएको टी सर्ट लायो, फेरि आज पनि निकालेर लायो। अनि त्यहाँपछि एक वर्ष भयो होला त्यो कपाल काटेको त्यही लुगामा। अनि त्यहाँपछि त्यो मैले धोएँ होला पाँच छचोटि।
एक वर्ष 5 महिना त राम्रो होइन।
2 महिना त भयो नि।
अनि
2 महिनामा मैले तैँले त्यो लुगा कतिचोटि लाउँछस्? दुई तिनचोटि नै लाइस् होला।
एक पटक लगाएको छैन।
इस नलाउने, तैँले दुईचोटि लाइस्, यससँग चाहिँ तिनचोटि लाइस् 2 महिनामा। ओइ भाइ, धेरै नबोले।
तैँले नबोल्नु बहिनी।
ओइ फुच्चे।
कोही बहिनी।
छक्का।
होस् त।
के भन्छ अरे, गे भनेको हेर्नुहोस् तैँले।
अहँ।
साथीहरू, अब चाहिँ म मकै भुट्छु र गफ हाल्नु, धेरै गफ हाल्नु जस्तो लाग्यो मलाई चाहिँ। अब एउटा भुसिया कुकुर चाहिँ त्यहाँ।
मेरो अन्त झट्टा रहन्छ, हजुर भन्नु सकिनँ।
भुसिया होइनस् र त? होइनस् होइनस् होइनस्। थुतुनो हेर्नु न मेरो के कस्तो राम्रो थुतुनो। गाइज, म चाहिँ सुतिँदै सुतेर पनि खानासाना बनाएर सुतिँदै अनि म चाहिँ खाना हाल्न। मैले कहिले पनि पोर्कको मासु खाने थिइनँ, आज चाहिँ मलाई दिपेशले पोर्कको मासु खुवाउनु लाइस भन् त।
बङ्गुरको। हामीले खा भनेकै छैन, आफूले खान।
ओ भाइ, ओ प्लिज ब्रो।
म आज
ओ भाइ, म खानै नखाने। दालै बनाएँ मैले आज। दिपेश, काँक्रा काट त। मैले यहाँ चाहिँ भात हालिसकेँ र यहाँ चाहिँ
हाल्दैन छिटो।
के काँक्रा झोलै बनाएको होइन नि त दिपेश।
पल्टी दिउरिया म मलेर खान्छु। हो त्यो एउटा के हुन्छ तर धेरै खानु नगरी।
ल भयो। ल।
यति बिताएँ।
दिपेशलाई अलिकति, दिपेश तँलाई अलिकति रोक त रोक, एकैछिन दिएन। सानोले थोरै झोल हाल्दैन दिपेश, तर धेरै हालिदिन्छु कि मैले। रोक ल सानो।
इत्तु बिताउँ, इत्तु बिताउँ, इत्तु बिताउँ।
कस्तो भयो भयो भयो, ओइ भयो। अब चाहिँ नि म हात धुन्छु। हात धुने तरिका नि फेरि खत्रै छ हो साथीहरू। दिपेश, काँक्रा त काटेर हालिदिन सक्छस् नि तैँले मलाई।
केही सकिन्न।
त्यही त हो, तैँले त खाना र लाउन बाहेक अरू केही नै सक्छस् जिन्दगीमा।
सक्छु नि।
के सक्छस्? सानो, कस्तो लागिरहेछ आज? फर्स्ट टाइम, फर्स्ट टाइम भने यिनीहरूले त खान्थ्यो, तर मैले चाहिँ फर्स्ट टाइम नै हो। तर नुन अलिक चर्को भएछ क्या है। खाएँ ल।
खाँदैन मलाई। खाँदैन म रहेछ भाइ भोलि।
सो गाइस, अब चाहिँ हामी खान्छौँ। सानो कस्तो भइरहेको छ? म बनाउन नि आउने थिएन क्या साथीहरू, तर आउँथ्यो।
आउँथ्यो। बनाउन मन
ओ प्लिज है ब्रो।
बनाउनै मन लागेको थिएन।
तर यो एकदमै मैले सुकुटी जस्तै दिवस बबाल भइछ है।
ओइ, सक्दैन मलाई।
आज हामीले खानाको मुकबाङ बनाउँदैछौँ।
अन्त त्यसको संस्कार। यो चाहिँ यत्रो थुप्रो मैले कहिले बनाएँ कि? दिवस त मलाई डेन्जर हान्ने। पानी।
त्यसमा पानी होइन, त्यो कपमा सार भन्नु।
कपमा पानी भयो त। हातले खोज्नुहुन्छ सक्छ। जातो पानी भरिदियो।
ल।
एक सुर्की भन्दा होइन, यी एक सुर्की नै पुरा होइन।
खुर्सानी टोक्छु। सानो सानो हड्डीको पारेको बनाएछ। भ्लग छु क्या, ओभरै गर्ने हो। सरी भन्न पर्छ क्या त्यो गरेपछि यहाँ त अब।
कसैलाई
कोही न, कोही न। हड्डीहरू नि त्यसले हो। यहाँको छ उठा।
के उठा?
यसको लियो गोलभेडाहरू।
अनि यो मैले
म त गएको कि। यस्तो युट्युबर छन् नेपालमा।
के गरेँ ल भन्नु त मैले?
सिधै।
बोल्दै खाऊ नि सानो अलिअलि पानी। बच्चाले।
सक्यो भने थप्छु
सानोले आज फर्स्ट टाइम लाग्यो ठुलो ठुलो घाँस खाएको है दिपेश? अघिको जस्तो ठुल्ठुलो होइन। भयो।
के?
सोधेको। किन यो थाल भयो भनेर मैले धारामा लान्छु।
गाइस, यहाँ चाहिँ भात र मासुभन्दा धेरै चाहिँ प्याज चाहिँ छ है। जे चिज मन पर्दैन त्यही बढी छ क्या।
यो दिपेश, यस्तो नगर्नु दिपेश। हो, त्यस्तो गरेर ऐनामा हेर्नु एकदम यस्तो गरिछस् नि त यो कुम के हो, त्यसरी ऐनामा हेर्ने सेम भिखारी देखिन्छस् के त। भिखारी भन्नाले पनि त्यो मान्छेमा त्यस्तो भन्नु त होइन, भन् त्यो उसके गलेको के होइन, त्यस्तो भिखारी चाहिँ मैले भन्न खोजेको। मेरो बोली नै यस्तो छ, तर मान्छे कहिले धनी गरिब भन्ने हुन्न। दिपेशको सेम देखिन्छस् कि दिपेश त त्यो यस्तो के त्यो मान्छे एकदम सुकेर हुन्छ क्या हो, जस्तो गर्नु। कहिले माया नलाउने मान्छेलाई माया लाग्यो मलाई त देखेर।
यसपालि दिपेशले थाप्छ है पानी।
पल्टिने एक्जाम भोलिको तयार छैन ऐ सानो, थाहा होला नि। अब पढ है।
त्यो त काम खै म्युटमा राख्न बन्द बन्द भयो।
अँ, रोक्न अहिले त्यहाँ खाना अहिले कति हुन्छ भन्न अहिले नै, त्यही पनि के हुन्छ अरे, म काटिदिन्छु, काट्छु कि म भन्न।
भइसक्यो कि।
यसलाई त दिनमै पात आउँदो रहेछ, सधैँ म्युटमा राख्नुहुन्छ क्या।
पात पात भनेको छिट छिट आउने कुरा हो। यति भात।
हाल्यौँ।
एक आधा डाडो है ठ्याक्कै।
यति।
अलि थोरै। ए, यति यति फाल्यो जस्तो गऱ्यो भयो, यत्रो छ त्यो माथि।
म ग्यास धोएर सुत्छु, लास्टै बनाउँछु ग्यास। अलिकति उता सरेर सानो, अलिक उता सर त्यो कुर्सी लिएर त्यसरी के थाला लिएर ल। खाए ल भन न, अलिक ठुलो ग्यास लिएर।
फ्यामिलीलाई, युट्युब फ्यामिली। सानो मासु देखाऊ युट्युब फ्यामिलीलाई। बाट नि।
उल्टो छ त। धेरै हुन्छ होला, खाइन्छ त पनि।
यिनीहरूलाई यस्तो बङ्गुरको मासु कति मनपर्ने हो। तान्न राख्यो। दिपेश, त्यो हात राम्रोसँग धोइ नि, मुख पुस्ने नि त्यही टावल हो। त्यो मासु मासु आएको हो कि फेसमा बेन्चो दागहरू आउँछ, त्यसले पुस्यो भने त। अब त हात धोइ साबुनले अनि बल्ल उस गर्न हिँड त, म जाम धारामा है, हुन्छ? ल हिँड, ग्यास धुन्छु। सानो, सुस्तै सुस्तै खाऊ सानो।
हजुर।
मेरो छोरो।
भ्याएँ भने त।
सुस्तै सुस्तै खाऊ अनि भ्याइसकेपछि मोबाइल बन्द गरेर चार्ज लगाएर पढ्नु बस है।
ल ल, चार्जमा चाहिँ भोलितिर राख्ला।
त्यही पनि त्यही टेबलमा राख, त्यो खाने बेलासम्म मोबाइल चाहिँ भोलि गर।
सो गाइज, भिडियो चाहिँ उता चाहिँ हुन्छ होला। अब दिदीहरूको हुन्छ, अब हेरौँ। सो गाइस, मलाई बोसो चाहिँ मन पर्दैन, त्यसै म खाने।
किन खान्छस् क्या हो? अब मेरो खुट्टा कत्रो देखिएको छ्या।
यत्रो यता त।
सानो हो।
यो ठुलो छ।
जा त उता। जा उता।
जान्नु म।
हेर
भन्छु भने तँलाई।
यो ननुहाएको नि साथीहरू 2 हप्ता हुन लाग्यो।
होइन होइन, एक दिन त भयो, हिजो भर्खर नुहाएको होइन।
ऐ दिपेश, हिजो भर्खर नुहाएको थियो।
हो त।
दिपेश र म दिनमै नुहाउँछौँ बरु।
ए।
अहिले म हिजो नुहाइथेँ कि नुहाएको थिइनँ भन् त?
एक दिनमा रेकर्ड छ, एक वर्षमा एकपटक।
कपाल चिसो थियो कि थिएन? को? ओइ म काको नाम काक भाइ, म एक दिन एक हप्ता त कहिले उस गरेँ होइन क्या।
के भनिस् र?
तेरो बाउ भनेको।
के भनिस् र? के भनिस् र?
म पनि धुन्न कहिले त ब्रस नगरी जान्छ। जाऊ त, त मेरो भाइ होइन है आजबाट।
म पनि त होइन भन्छु त।
जा, मलाई नछोइ।
छुन्छु म।
नछोइ कि म त तेरो म कोही नि होइन नि।
म पनि तेरो कोही नि होइन।
नछोइ त नि के मलाई।
छुन्छु।
वामा वामा अर्छन् के गाउँ हेर जा छट भन। धुन जान्छ होइन। अनि त्यही हो, त्यस्तै हो जिन्दगी। अब के गर्ने साथीहरू, मोबाइलको डिस्प्ले पनि जान लागिसकेको छ र म चाहिँ भर्खर लुगा धोएर सफा गर्दैछु। धुवा कस्तो उस भयो क्या, अनि त्यही भएर पनि दिपेश त नि हेर्छु फेरि आज पनि कपी बिहान मात्रै मिलाएको छ। जिन्दगीको भर छैन, तिमी बिना डर, तिमी छौ र डर छैन भन्छ नि म। हँ? यो मोजा कसको? यो मोजा सम्हाली है, म कसरी लाउँछु सब कराएर। चिला दिपेश, मोजा समात्नु छिटो, म कसरी लाउँछु कि मोजा समात। के चाहिन्न मोजा भने भन्, सेलमा लगाइदिन्छु। त्यो अब लुगाहरू सेल दिपेश, मेरो त लुगा त्यो दराजको लुगाहरू त सेलमा हालिदिनु पर्छ क्या है साथीहरू। यस्तो के साथीहरू, मलाई होइन जुन कुराले कम्फोर्टेबल हुन्छ नि त्यो कुरा लाउँछु। जति नै नयाँ भन्नुहुन्छ नि त्यो ब्लेजर सेटहरू अनि दिपेश त्यो छैन त नि नयाँ नयाँ है, एकचोटि भन्दा नलागेको त्यो जिन्सको प्यान्टहरू कति राम्रो राम्रो खाने। जति मैले कति पुरानो बाहिर हिँड्दा पनि म पुरानो पुरानो त्यो आफूलाई कम्फोर्टेबल भएछ भने यहाँ पुरानो र नयाँ हजुरहरूलाई पनि प्रायःले अनि कम्फोर्टेबल त हुन्छ, तर पनि मलाई पुरानो लुगा पच्दै पर्दैन, किनभने म ब्युटी हो। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog र लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने चाहिँ अवश्य बेल आइकन मचाट्नु भयो र सबैलाई बा।